जे जडीबुटी जन्मियो, हुर्क्यो, मर्यो, सड्यो, अर्को जडीबुटीका लागि मल बन्यो, त्योभन्दा बाहेक न त्यसको पहिचान हो न केही हो। युवा मैत्री कार्य नै राज्यको विकास, उन्नति र समृद्धिको आधार हुन्छ। त्यो विश्वका विभिन्न विकसित मुलुकहरूले देखाइसकेका छन्। स्मरण रहोस्, अमेरिका पत्ता लागिसके पश्चात त्यस पछिल्लो कालखण्डमा युवा कस कसलाई भन्ने र युवालाई कस्तो कस्तो अवस्थाबाट अगाडि बढाउँदाखेरि देशले समृद्धि हासिल गर्छ भनेर संसारका युवाहरूको सम्मेलन गरियो। त्यो नै मलाई लाग्छ ऐतिहासिक सम्मेलन थियो। त्यही सम्मेलनले संसारमा के गर्यो, युवाहरूद्वारा विज्ञान, प्रविधि र सूचनामा अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकालिसके पश्चात विज्ञानको आविष्कार अगाडि बढेको सत्य र यथार्थ आज हामी सामु छ। त्यसको साक्षी नभए पनि त्यो अध्ययन गरेको एउटा कानुनको विद्यार्थी भएका नाताले तपाईँहरू समक्ष आज म भन्दैछु, युवा मैत्री विषय के छ र रोजगारीको विषय के छ भन्नुभन्दा पनि पहिले हामी जता फर्केर हेरिरहेका छौँ ती डाँडा पाखाहरू एकचोटि तपाईँहरूले हेर्नुहोला। यी डाँडा पाखामा यो सरकारी वन होला, सार्वजनिक वन होला, अर्थात् सरकारी सार्वजनिक नभए निजी होला, तर यो ठाउँको उपयोगिता आफै सृष्टिमा जे उम्रनु पर्ने आफै उम्रने हो, अनि आफै जहिलेसम्म बढ्नु पर्ने आफै बढ्ने हो, अनि आफै सड्ने हो, अनि फेरि अर्को उम्रिनेलाई मल हुनेदेखि बाहेक आजका दिनसम्म राज्य व्यवस्थाले केही गरेन। तपाईँलाई पहिलो म कुरा भन्छु, यी जङ्गलहरू यो ठाउँमा आफै उम्रिने होइन, उमार्ने चिजमा लाग्नुपर्छ, जसले राज्यलाई अर्थतन्त्र धान्ने चिज उत्पादन होस् र रोजगारीका अवसर सिर्जना हुन्। यो डाँडाभन्दा अझै अगाडि बढ्दै जानु होला त हिमालको छेउ आउँछ, त्यहाँ पनि आफै उम्रने, कुहिने, फेरि अर्कालाई मल हुने बाहेक अरू उपयोगिता छैन। छोडिदिनुहोस्, राज्यकै हो। हामीले बस्या घर जग्गा पनि राज्यकै हुन्। लाल पूर्जाको छुट्टै कथामा जाउँ। अनि भनिन्छ संसारका औषधिहरू केमिकल प्लस जडीबुटीबाट बन्छन्। औषधि भने केमिकलाइजेसन गरिन्छ, त्यसको र मेटेरियल भनेको झारपातै हो के, जडीबुटी। त्यहाँ जे जडीबुटी जन्मियो, हुर्क्यो, मर्यो, सड्यो, अर्को जडीबुटीका लागि मल बन्यो, त्योभन्दा बाहेक न त्यसको पहिचान हो न केही हो। ती डाँडा पाखा, ती हिमालका फेदमा अब औषधि फ्याक्ट्रीहरू सुरु हुन्छन्, जागिर खान त्यहाँ जाने हो। कतार त्यो हो, साउदी त्यो हो, दुबई त्यो हो, मलेसिया त्यो हो, बहराइन त्यो हो।